तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो छोटो मिठो बिटमा। अब चाहिँ म यहाँनिर हाम्रो पल्स इङ्ग्लिस एकाडेमीको ग्रिन हाउस क्याप्टेन यता हेर, कविराज कार्की, सरी किसान कार्की, अनि हाम्रो हरिसागर, ए नामत सागर, त्यसै गरी स्कुल भाइस क्याप्टेन रोनित राई, अनि यहाँ हामी ऊ चाहिँ हाम्रो ब्लू हाउसको भाइस क्याप्टेन हो।
Thanks sir.
यहाँहरूको बिचमा चाहिँ आज यहाँनिर म चाहिँ उहाँहरूको बासामा चाहिँ केही अन्तर्वार्ता गर्न गइरहेको छु।
अब यही धारणा
आवाज राम्रोसँग नसुनिएला, माइकको हालत यस्तो छ, किन भन्दाखेरि स्कुलले नयाँ माइक किन्दैन।
सामान्य श्वासभित्र आउँदा मनमा नै मौन
ल सर, तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ सर, स्वागत छ।
श्वास बाहिर जाँदा
धन्यवाद भन्नु।
ए धन्यवाद।
धन्यवाद, धन्यवाद।
र आफू भित्रैदेखि शान्त भएको र शान्तिको अनुभूति फिल गर्दै
तपाईँहरू भन्नु, तपाईँलाई चाहिँ यो एनुअल विक के भन्छ एनुअल प्रोग्राममा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई एकदम खतरा।
गर्दै यो धारणालाई हरेक पटक भित्र श्वास आउँदा मनमा नै मौन रहौँ र श्वास बाहिर जाँदा शान्त छ भन्ने धारणा निरन्तर दोहोऱ्याउने र आफू अत्यन्तै शान्त भएको
खतरा? यति मात्रै? तपाईँ झ्याउ लागिसक्यो? अनि यहाँ स्टेजमा एकदमै राम्रो योगा पर्फर्मेन्स भइरहेको छ, योगा प्रस्तुत सिकाइरहनु भएको छ। यसमा चाहिँ तपाईँहरूको विचार के छ?
अघि नै म्युजिक सरले भन्नुभयो भइसक्यो, पहिला चाहिँ यस्तो थियो अरे, अहिले चाहिँ यस्तो भइसक्यो अरे भने।
वातावरणलाई नै आफ्नो मन, शरीर, वातावरण पूर्ण रूपमा शान्त भएको अनुभूति गर्दै गर्दै यो धारणालाई हरेक पटक श्वासभित्र आउँदा बाहिर जाँदा निरन्तर दोहोऱ्याउँ।
त्यसको मतलब के त? यस दाँतमा चाहिँ किन धेरै तार लाग्यो? धेरै बोलेर।
यो मिलाउनको लागि मम्मी आउनु।
अब भाइस क्याप्टेनको मम्मी आइसक्नु भएको छ। ल तपाईँले चाहिँ अनि स्पोर्ट विकमा चाहिँ एकदम दमदार तरिकाले चाहिँ सेकेन्डै सेकेन्ड हुनुभएको छ, त्यसमा चाहिँ तपाईँको के छ?
कसैको सकिँदैन, सेकेन्डै सेकेन्ड भइदियो।
ठिकै छ दर्शक मित्र, त्यसै गरी हेर्न सक्छौँ हामी यहाँ उसको नाम चाहिँ ठगीराज कार्की, किन भन्दाखेरि उसले संसार ठगेर खाइसकेको छ। उसले क्लासमा जहिले पनि मैले कपी बिर्सेँ मात्रै भन्छ, होमवर्क गर्दा मलाई आएन भन्छ, के भन्छ के भन्छ, तर एक्जाममा चाहिँ मैले पढेँ भन्छ, तर पढ्दैन। तपाईँ चाहिँ यो विचार यस विषयमा के भन्नुहुन्छ? यहाँ पनि ठगिरहेको छ यसले, यो कार्की भएर नेवारको ड्रेस लगाएर म नेवार हो भनेर बसिरहेको छ। के भन्नु?
के भनेको सर?
किन भन्दाखेरि उसले केही भन्ने ठाउँ पनि छैन। त्यसै गरी यहाँ हरि हाम्रो इन्स्टाग्राममा एकदमै फोकटको ज्ञान बाँडिरहेको हुन्छ। हरिजी, तपाईँ कहिलेदेखि पढ्न थाल्नुहुन्छ?
अब म पढ्न थाल्छु सर।
कहिलेदेखि?
अब तपाईँले पढाउनु थालेपछि अब पढ्न थाल्छु।
अनि तपाईँ चाहिँ कहिलेदेखि पढ्न थाल्नुहुन्छ? मैले पढाउनु त 2 वर्ष भइसक्यो, पढ्नु भएन तपाईँ।
अब फेरि पढ्छु।
उहाँ चाहिँ एट क्लासमा फेल भएपछि फेरि तपाईँहरूसँगै फेरि जोइन हुनुहुनेछ भन्ने चाहिँ त्यो भ्रममा नबस्नुहोस्। उहाँ एकदमै राम्रो विद्यार्थी हुनुहुन्छ, उहाँ झुन्डेर भए पनि पास भइहाल्नुहुन्छ। ल यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।